एकैछिन ल, ठिक छ। हामी कता थियौँ भने यो यही अस्ति लेखेको कुरा यही रहेछ है। हामी आज के पढ्छौँ भन्दा यो अवकाशका कुरा पढ्नेछौँ है। अवकाश भनेको म फेरि यो तपाईँलाई म यता यो पनि देखाउँदै गरेको हुन्छु ल। यता मेरो स्क्रिन हो सेयर छ, यता यो पनि देखाउँदै गरेको हुन्छु तपाईँलाई। निजामति सेवा ऐन परिच्छेद 6मा अवकाश सम्बन्धी व्यवस्था छ। दफा यो भयो। अब यो धेरै कुरा छ, हामी धेरै कुरातिर जाँदैनौँ। जुन कुरा हामीलाई अलिकति एक्जाममा सोध्न सकिनेछ त्यो कुरामा हामी फोकस हुँदा अनिवार्य अवकाश छ, त्यसपछि सरकारले दिने अवकाशका कुरा छ, अनि उपदानका कुरा पनि होला, स्वैच्छिक अवकाश पनि छ, त्यसपछि उपदानका कुराहरू पनि छ है। यो कुरा हामी सरसर्ती हेर्नेछौँ है त, ठिक छ। ल, म अलि बिस्तारै लेख्छु। परिच्छेद 6मा अवकाश, उपदान र यो निवृत्ति भरण भन्छ कि निवृत्त भरण भन्छ भन्ने कुरा चाहिँ एकचोटि मलाई हेर्नु मन लागेको छ। निवृत्त भरण भन्दो रहेछ है, निवृत्त भरण है, यो शब्द याद गर्नु होला। अवकाश, उपदान र निवृत्त भरण, निवृत्ति भएको छ पहिला मलाई थाहा छ। र दफा 33मा अनिवार्य अवकाश भनिएको छ। अनिवार्य अवकाश हुने भनेको के रहेछ भने कर्मचारी होइन, कुनै पनि पदमा कार्यरत कर्मचारीको उमेर, हात्तीको चिसोले हात बाँगेर लेख्न मान्दैन र भन्नुभयो, गाह्रो छ। यहाँ पनि चिसो असाध्यै बढेको छ, धन्न मैले टाइप गर्नु सकेको छु। कर्मचारीको यो स्वास्थ्य सेवातिर 60 वर्ष छ। निजामती सेवामा 58 वर्ष पुरा भएका कर्मचारीले के पाउँछ? अनिवार्य अवकाश पाउँछ। यो अटो करेक्ट किन नभएको एकछिन त, यसो भने किन भएन मलाई थाहा छैन है, एकैछिन है। अटो फर्मेटमा अटोमेटिक बुलेट लिस्ट छ, किन मान्न छोडिदिउँ है। यो बुलेट हो भन्ने सम्झिनु होला, अथवा ठिकै छ, यहीँबाट म बुलेट राख्छु है त। ल, 58 वर्ष पुरा भएको वा दफा 17 बमोजिम, दफा 17 को बारेमा कसैलाई याद छ? बमोजिमको अवधि अथवा पदावधि, पदको अवधिलाई पदावधि भन्छ। पुरा गरे भएका कर्मचारीले स्वतः अवकाश पाउने व्यवस्था छ। व्यवस्था मात्रै लेखे है त, ठिक छ। केही भन्नै पर्ने कुरा हो भन्ने भन्नु होला पङ्कजजी। हजुर सर नमस्ते। त्यो दफाको क्रममा सर दिएछ, मुख्य सचिव र सचिवको क्रममा 3 र 5 वर्षमा। हजुर धन्यवाद साथीहरूले, धन्यवाद। त्यसको एन्सर दिनु लाग्नु भएको रहेछ, यो च्याटमा लेख्दा पनि हुन्छ। यो साथीहरूले के सोध्नुभयो, 24बाट एकैचोटि 33 भन्नु, बिचका कुरा हामीलाई चाहिँदैन क्या है, त्यो चाहिन्छ र यिनीहरू चाहिँदैन नि त, बिचका कुरा हामीलाई चाहिँदैन, त्यो कुरा बुझ्नु ल। हाम्रो सिलेबसमा जति कुरा भनिएको छ त्यति कुरा पढ्ने हो। निजामति सेवा ऐनमा त हेर्नु त कतिवटा पेज छ, 79 पेज छ नि त होइन। निजामति सेवा ऐनमा कति पेज छ, निजामति सेवा ऐनमा कति पेज छ, यहाँ पेजका कुरा गर्ने हो भने 79 पेज छ होइन। त्यसपछि हामीले के पढेका थियौँ भन्दा निजामती ऐनमा कतिवटा परिच्छेद छ, 10वटा परिच्छेद छ, कतिवटा दफा छ, 76वटा दफा छ। सबै चाहिँदैन। हामीलाई चाहिने भनेको निजामती सेवाको गठनका कुरा, कर्मचारीको के अरे के भन्छ त्यसलाई, के अरे निजामती सेवाको गठन, त्यसपछि दरबन्दीका कुरा, पदपूर्तिका कुरा, अवकाशका कुरा होइन, बढुवाका कुरा र आचरणका कुरा, बिदाका कुरा, त्यही कुराहरू चाहिने हो ल। बिचका चाहिँदैन भनेर बुझ्नु होला। म कम्प्युटर अपरेटरको पदमा छु, म 58 वर्ष पुरा भएँ।
अपरेटरको पदमै भएँ अथवा अफिसर भएँ अथवा उपसचिव भएँ अथवा सहसचिव भएँ भने 58 वर्षसम्म मैले जागिर खान पाउँछु। जस्तो अस्ति कुरा गर्दै हुनुहुन्थ्यो, बढुवाबाट सहसचिव उपसचिव हुन सक्छ कि सक्दैन? 18 सरी कोही मान्छे ट्याक्कै 18 वर्षमा जागिर खायो। हाम्रा साथीहरूले 18.5 वर्षमा जागिर खाछन् है कम्प्युटर अपरेटरमा। ल 18.5 19 वर्षमा, ल 19 मानौँ न त है। यो पछिल्लो समयमा पनि हुनुहुन्छ, एकजना साथीले पोहोर परार मात्रै जागिर खानु भएको पनि छ सँगै। र जमानामा पोखरामा जागिर खानु भएको साथी 19 वर्षमा जागिर खानु पर्ने है, 19 वर्षमा कम्प्युटर अपरेटर हुनुभएको छ। 18 वर्षमा +2 पास गर्यो, 19 वर्षमा कम्प्युटर अपरेटर हुनुभयो। अब अर्को मानव 20 वर्षै लाग्यो, 20 वर्षमा त बढुवा होला भन्ने आशा गरौँ न त, होइन? आशा मात्रै गरौँ होइन, कन्फर्म हो, कन्फर्म होइन। 19 र 20 कति भयो? 39 वर्ष भयो। 39 वर्षमा के भयो? अफिसर भयो, बढुवा भएर 39 वर्षमा अफिसर बढुवा भयो। त्यस पछाडि अर्को 10 वर्षमा अफिसरबाट 10 वर्ष, अब त्यो ठ्याक्कै थाहा छैन कति वर्ष लाग्छ, मानौ 10 वर्षमा 49 वर्ष भयो, के भयो? उपसचिव भयो। अनि बढुवामा ल 5 वर्षमा भयो भने के अरे 49 ए 54 भयो भने टाइम त लाग्दो रहेछ। 54 वर्षमा सहसचिव भयो। अनि उसले एकदम राम्रो काम गरेको कारणले गर्दा 56 वर्षमा अरू ठ्याक्कै यो त पुग्दो रहेछ क्या है, यो 58 वर्ष त पुग्न त रहेछ, ल छोडिदियो, ल भइहाल्यो। एकजना मान्छे 19 वर्षमा कम्प्युटर अपरेटर भयो, त्यसपछि ऊ मजाले लडेर होइन, ब्याचलर त पास हुनु पर्यो, 22 वर्षमा 21 वर्ष भनेको छ नि त, 21 वर्षमा होइन शाखा अधिकृत भयो अथवा 22 वर्षमा शाखा अधिकृत भयो, लड्यो के अरे। त्यसपछि 5 वर्षमा ल मानौ 27 वर्षमा ऊ के भयो, 27 वर्षमा ऊ उपसचिव त पाइँदैन क्या हो या, 27 वर्षमा उपसचिव भन्नु पाइँदैन, राजपत्राङ्कित पाइयो होइन, उपसचिव भए 27 वर्षमा उपसचिव भए, ल मानौ न 35 वर्षमा सचिव भए, अनि उसले राम्रो काम गरेको कारणले 40 वर्षमा ऊ सचिवलाई सचिव बनाइयो होइन। जस्तो सचिव बनाइयो भने सचिव भएपछि त कति वर्ष, 5 वर्षभन्दा बढी जागिर खान पाइँदैन। सचिव भएपछि 5 वर्षभन्दा जागिर खान पाइँदैन। दफा 17 का कुरा है, हेर्नु त, सचिव भएपछि 5 वर्षभन्दा बढी जागिर खानै पाइँदैन भने 45-50 को बेलामा नै ऊ के हुने भयो? अवकाश हुने भयो। अवकाश भनेको के हो भनेर सोधिराख्नु भएको छ साथीहरूले। अवकाश भनेको अस्ति भर्खर पढेको, अवकाश भनेको के भन्छ त्यसलाई? रिटायरमेन्ट भन्छ। अवकाशलाई रिटायरमेन्ट भन्छ है। 58 वर्ष पुगेपछि तपाईँलाई छुट्टी हुन्छ जागिरबाट, ठिक छ। भनेपछि दफा 17 के कुरा गरेर रहेछ भने मुख्य सचिव र सचिवलाई 58 वर्ष पुग्नु परेन नि त। सचिव भइहाल्यो झुकिएर भने 5 वर्षमा जागिर गयो, मुख्य सचिव भइहाल्यो भने मुख्य सचिव भएको 4 वर्षमा जागिर गयो। जागिर गयो भनेको जागिरबाट हटाउनु मतलब निकाले होइन, त्यो नियम हो। 5 वर्षभन्दा बढी सचिव बन्नु नपाउने, 3 वर्षभन्दा बढी उपसचिव के अरे मुख्य सचिव बन्नु नपाउने भन्ने हो। यो अवस्थामा उमेर हेर्ने भएन। जति वर्ष भए पनि कर्मचारीको उमेर जति वर्ष भए पनि अवकाश हुने भयो भने अरू पदमा, अरू पद भनेको हरदार, नासु, अधिकृत, उपसचिव, सहसचिव पदमा काम गरेका कर्मचारी उसको उमेर 58 वर्ष पुगेपछि ऊ के भन्छ त्यसलाई? रिटायर हुन्छ। अवकाश दिने उपसचिव अरूको त्यस्तो छैनन्, अरूले मजाले है, अरूले मजाले के हुन्छ, अरूले मजाले 58 वर्ष नपुगेसम्म जागिर खान पाउँछ। स्क्रिन सेयर भएन भने भने हुन्छ केही साथीले है। कति सेवा अवधिमा यति भर्खर यत्रो कुरा गर्यो, अहिले कति सेवा अवधि भन्नुहुन्छ यार। दफा 17 मैले देखाएँ त, हेर्नु त, दफा 17 के भनेको छ, दफा 17 के भनेको छ हामीले पढ्या हो नि यो। दफा 17 मुख्य सचिव भएको 3 वर्षमा रिटायर हुने भयो, सचिव भएको 5 वर्षमा रिटायर हुने भयो क्या। म कम्प्युटर अपरेटर छु, मेरो प्रमोसन भएन भन्ने पनि मैले 58 वर्ष जागिर खान पाउँछु क्या। सेवा अवधिबाट म स्वतः अथवा अनिवार्य अवकाश हुँदैन क्या अरू पदमा।
अरू पदमा त अनिवार्य अवकाश हुँदैन। सचिव भएको 2 वर्ष पछाडि मुख्य सचिव बनाउने भन्ने के हो? त्यो ठ्याक्कै यस्तो व्यवस्था छैन है। त्यो के भन्छ त्यसलाई योग्यता भन्दा पनि ज्येष्ठताका आधारमा हो। ज्येष्ठता र के भनेको छ, कार्यक्षमताका आधारमा भनेको छ है। मनेषजी, सचिव बनेको त्यो चाहिँ कुन राजपत्राङ्कित कुन श्रेणीमा पर्छ? सचिव भनेको विशिष्ट श्रेणी हो ल। सचिव भनेको प्रथम श्रेणीमा कुन कुन पर्छ? प्रथम श्रेणीमा सहसचिव। अब साथीले अगाडिका क्लास नपढिकन पछाडि पढ्दाखेरि गाह्रो हुन्छ है। हेर्नु है, राजपत्राङ्कित फेरि त्यही दोहोऱ्याउनु पऱ्यो क्या मैले। राजपत्राङ्कित तृतीय श्रेणी भनेको शाखा अधिकृत वा सोसरह राजपत्राङ्कित है सबै यो। द्वितीय श्रेणी भनेको उपसचिव, राजपत्राङ्कित प्रथम श्रेणी भनेको के हो? सहसचिव। त्यसभन्दा पछाडिका के हो? विशिष्ट श्रेणी भन्छ है। सचिव, मुख्य सचिव सबै विशिष्ट श्रेणी भन्न सकिन्छ। र सचिवहरूमध्येबाट ज्येष्ठता र कार्यक्षमताका आधारमा के गर्ने, कार्यक्षमता भन्दा छैन, कार्यकुशलताका आधारमा भनिएको छ। ठिक छ? एकैछिन। 58 वर्षमा अवकाश भएमा फाइदा हुन्छ कि बेफाइदा हुन्छ, एकजना साथीले सोध्नुभयो। अर्का साथीले के भन्नुभयो भन्दा हाम्रो छिमेकीमा त्यस्तै सेवा, ओ हेर्नु है, सेवाकालीन तालिम नलिई बसेको छ होइन। सेवाकालीन तालिम लिएपछि किन बढुवा हुन्छ भनेर हो कि कस्तो हो? त्यो चाहिँ मैले बुझिनँ। सचिव एकछिन 58 वर्षमा यस्तो हो क्या साथी, कसैलाई सरकारी कोही कोही मान्छेलाई, अब मेरा सन्दर्भमा होइन होला, तर कसैको लागि सरकारी सेवा नै के भन्छ, मेरो जीवनको सबैभन्दा ठुलो प्राप्ति नै सरकारी सेवा हो होइन। मान्छेलाई एउटा माया हुँदो रहेछ क्या जागिर खाएपछि। सबभन्दा बढी माया चाहिँ कसलाई देखिन्छ भन्दा टिचरहरूलाई देखिन्छ क्या होइन। वर्षौँसम्म एउटै स्कुलमा पढाइराखेको छ विद्यार्थीहरूलाई, जब त्यो कक्षाबाट के अरे स्कुलबाट बिदाई हुन्छ नि अवकाश भएर होइन, उसलाई आफ्नो स्कुलको माया लाग्दो रहेछ। त्यसै गरी यो के अरे के भन्छ कर्मचारीलाई पनि 20औं वर्षसम्म जागिर खाएपछि जागिरको माया लाग्ने हुन्छ नि त। आजभोलि पो होइन अरू विकल्पहरू छन् त, पहिला पहिला अरू विकल्पहरू थिएन। जागिर खाने भनेको तलबका कुरा त भइहाल्यो। अब रिटायर भएपछि म समय कसरी काट्ने भन्ने पनि हुँदो हुन्थे, आजभोलि नहोला। रिटायर भएपछि मैले कसरी समय बिताउने भन्ने पनि हुन्छ होला नि त। त्यो कारणले होइन कलिलैमा जागिर छोडिदिएपछि बाँकी जीवन के गरी बिताउने भन्ने कसैलाई होला। तर आजभोलि खासै त्यो समस्या होइन भन्ने मलाई लाग्छ। तपाईँ कलिलैमा होइन रिटायर भइसकेपछि के हुन्छ भने एउटा त तपाईँले नयाँ जीवन सुरु गर्न सक्नुहुन्छ, व्यावसायिक जीवन सुरु गर्न सक्नुहुन्छ एउटा। अर्को चाहिँ के गर्न सकिन्छ भने होइन सचिव भएर रिटायर भएका मान्छेहरूलाई विभिन्न राजनीतिक नियुक्ति भन्छ नि त होइन, राजदूत बनाउनेदेखि लिएर विभिन्न ठाउँमा राजनीतिक नियुक्ति गर्ने चलन पनि छ। त्यो कारणले फाइदा बेफाइदा भनेको आफ्नो हेर्ने दृष्टिकोण हो है। ठिक छ। ए हेमराज तामाङसँग सामान्य प्रशासन मन्त्रालयमा हुँदा दुईचोटि भेट भएको थियो मेरो है। ल अनिवार्य अवकाश हेर्नु त, अनिवार्य अवकाश भनेको के रहेछ? उमेर पुरा भएपछि अथवा सचिव र मुख्य सचिवको हकमा सेवा अवधि पुरा भएपछि उसले जागिर खानै नपाउने हो नि त। 58 वर्ष पछाडि म सक्छु है, म बलियो छु क्या, म मेरो हात गोडा मजाले चल्छ, म काम गर्न सक्छु भनेर पनि तपाईँलाई जागिर राख्दैन। किन? त्यो नियम हो, कानुन हो। 58 वर्षपछि तपाईँले जागिर खान पाउनुहुन्न होइन। अब बिरामीलाई मात्रै अवकाश भने होइन नि त। अनिवार्य अवकाश भनेको जसरी पनि तपाईँ जागिरबाट घर फर्किनुपर्छ भन्ने हो। सचिव भएको ती 5 वर्षमा, मुख्य सचिव भएको 3 वर्षमा जसरी पनि तपाईँले जागिर छोड्नुपर्छ, अनिवार्य भन्ने त्यो हो है। ठिक छ नरेशजी? नरेशजीको आवाज चाहिँ मैले अस्तिको क्लासमा पनि सुनेको थिइनँ, आज पनि सुनिरहेको छैन है। के भएको थाहा भएन है। हेलो।
ल अगाडि बढेँ है म। ठिक छ। कर्मचारीको उमेर 58 वर्ष पुरा भइसकेपछि उनको स्वतः अवकाश हुन्छ, तर त्यसका लागि त्यो 58 वर्ष पुरा भएको के का आधारमा मान्ने? नागरिकतामा एउटा छ, शैक्षिक यो के अरे प्रमाणपत्रमा एउटा छ, र तपाईँले जुन जागिर खाइसकेपछि वैयक्तिक विवरण त्यो सिटोल भर्नुपर्छ नि, त्यो सिटोलमा अर्को छ भने जुन जन्ममितिका आधारमा तपाईँ अगाडि 58 वर्ष पुग्छ त्यही जन्ममितिलाई मान्ने भन्ने छ। यो कुरा पनि ख्याल गर्नुहोला। शैक्षिक योग्यताको प्रमाणपत्र, त्यसै गरी नागरिकताको प्रमाणपत्र वा वैयक्तिक विवरण भन्छ। यसलाई के भन्दो रहेछ अर्को भाषामा? सिट रोल भन्छ। सिट रोल भनेको जागिर खाएपछि भर्ने हो आफैले। सिट रोलमा उल्लेख भएको के अरे जन्ममितिमा जुन अगाडि आउँछ, त्यसलाई आधार मानिने भने छ। एकजना साथीले म्यासेज पठाउनु भयो, मैले हेर्नै पाइनँ है। होस्टलाई पठाउनु भनेको होस्टलाई मोबाइलमा हेर्नुपर्छ, गाह्रो छ। फरक भयो भने मुद्दा हुँदैन। किन मुद्दा हुन्छ र? तपाईँको दुईवटा नागरिकता भयो भने मुद्दा हुने हो, होइन र? त्यही कारणले गर्दा शैक्षिक योग्यतामा फरक हुन सक्दैन र? सक्छ नि त। जन्ममिति, तपाईँको जन्म दर्ता एउटा थियो, जन्म दर्ताका आधारमा नागरिकता बनाइयो, नागरिकतामा त्यही जन्ममिति कायम भयो। एसएलसीको फारम भर्ने बेलामा तपाईँले के गर्नुभयो? जन्ममिति बिगारिदिनु भएछ। अनि एसएलसीको मार्कसिटदेखि त त्यस पछाडि शैक्षिक योग्यतामा फरक हुने भयो कि भएन? भयो नि त, होइन? हो, त्यसो हुनसक्छ है। यो एउटै। अब जस्तो मान्छेको नाम त फरक हुन सक्छ, होइन? यो धेरै धेरै साथीहरूको सङ्गत गरिरहेपछि यो प्रब्लमहरू थाहा हुँदो रहेछ क्या। अस्ति लुम्बिनीमा परीक्षा सक्यो कि भइरहेछ थाहा भएन, होइन? लुम्बिनीको सहायक चौथो तहको कम्प्युटर सिप परीक्षण कक्षा लिने साथीले मेरो बुवाको नाममा एउटामा स्पेलिङ मात्रै थियो, त्यो त स्पेलिङ बिग्रियो भन्थे, तर त्यो पनि गल्ती हो। एउटा सर्टिफिकेटमा यो छ, नागरिकतामा यो छ भन्दै हुनुहुन्थ्यो, स्पेलिङ एउटा बिग्रियो, त्यो पनि फरकै हो नि त। तपाईँलाई त्यो वडाले सिफारिस गर्नुपर्छ, यो स्पेलिङ भएको मान्छे र यो स्पेलिङ भएको मान्छे एउटै हो भनेर वडाको सिफारिस पत्र त्यो पनि चाहिन्छ भनेपछि अब यसमा पनि सिफारिस हुनसक्छ, तर यो मुद्दा लाग्ने विषय भएन। मैले भने नि जन्म दर्तामा एउटा मिति थियो, होइन? एसएलसीको फारम भर्ने बेलामा अर्को मिति भयो, यो मिति मान्छु भन्ने त, यो मितिलाई मान्छु भन्ने त पायो नि। सिटोल भर्ने फर्मलाई के भनिन्छ? अस्ति देखाएको होइन साथी है, सिटोल भर्ने फर्मलाई सिटोलै भन्छ। ल, सिटोल भर्ने फर्मलाई सिटोलै भन्छ। साथीहरू दिनदिनै क्लासमा पस्नु भयो भने यो समस्या हुँदैन थियो, क्लासमा नपस्नाले समस्या भयो है। हेर्नु त सिटोल सम्बन्धी भनिहाल्छ। अनि यो मैले डाउनलोड गरेर पनि देखाएको साथीलाई, फेरि पनि डाउनलोड गर्छु। ए यहाँ वैयक्तिक विवरण भनिएको छ, ब्राकेटमा सिट रोल भनिएको छ। ल ठिक छ, ल अगाडि बढेँ म। यो भयो अनिवार्य अवकाशका कुरा। अर्को दफा 34 मा अवकाश दिन सक्ने भन्छ। तपाईँले गर्न नहुने काम गर्नुभयो, भनेको सरकारी गोप्य कागजातहरू तपाईँले के अरे सार्वजनिक गरिदिनु भयो, अवकाश दिन सक्ने। त्यस्तो अवस्थामा यो मान्छे हामीलाई चाहिँदैन भनेर सरकारले के गर्न सक्छ? अवकाश दिन सक्छ। सरकारी कागजात लिखत भन्छ है, लेखेका कुरालाई लिखत भन्छ, वा जानकारी कुनै अनधिकृत भनेको जसको अधिकारै छैन, होइन? सरकारी कागजात प्राप्त गर्नको लागि जसको अधिकारै छैन तिनलाई दिएको प्रमाण भेटियो भने, प्रमाणित भएमा अथवा राष्ट्रिय हित विपरीत तपाईँ जस्तो अस्ति आयो नि होइन, अस्ति त मन्त्रीको कुरा हो क्या र, यो हामी कर्मचारीका कुरा पढ्दैछौँ। अस्ति एकजना मन्त्रीले मान्छेलाई विदेश पठाउँदै भने के के गरेको थिएँ, मलाई ठ्याक्कै खासै त्यति डिटेलमा पढिनँ मैले। त्यो मानव तस्करसँग सम्बन्धित थियो नि त, होइन? आफूसँग मान्छे लग्यो भन्ने कि के कुरा थियो होइन, मन्त्रीले त्यो चाहिँ मन्त्रीका कुरा भयो, त्यो पनि आफ्नो पदको मर्यादा विपरीत भयो पदलाई के पनि भन्दो रहेछ? ओहदा भन्छ। ओहदाको विपरीत, ओहदा भनेको पद हो, पद भनौँ न, ओहदा भनेको पद हो, ओहदा भनेको ऱ्याङ्क भनौँ न, होइन है। ओहदा विपरीत गैर जिम्मेवारपूर्ण व्यवहार गरेको प्रमाणित भएमा तपाईँको पदमा बसेर तपाईँले गर्नुपर्ने काम गर्नु भएन भन्दा पनि गर्नै नहुने काम गर्नुभयो क्या, होइन? तपाईँको पदमा बसेर तपाईँले गर्ने त्यो पदले गर्नुपर्ने जे काम हो त्यसको विपरीत कुनै अर्कै काम गरिदिनु भयो र त्यसले चाहिँ के हुनु पर्यो त? हानि गरे हुनु पर्यो, त्यो प्रमाणित हुनुपर्छ फेरि भनेर मात्रै हुँदैन। त्यस्तो प्रमाणित भएको अवस्थामा जागिरबाट के गर्नु सक्छ? निकालिदिन सक्छ। ठिक छ। त्यस पछाडि यो अवकाश दिने कुरा पनि भयो र अर्को कुरा पनि छ, असमर्थ कर्मचारीका सम्बन्धमा फेरि विशेष व्यवस्था छ ल है। यसरी अवकाश दिएका कर्मचारीले केही पनि पाउँदैन है, यसरी अवकाश दिएका कर्मचारीले केही पनि पाउँदैन, निकालियो। अब असमर्थ कर्मचारी जस्तो कर्मचारीको सम्बन्धमा विशेष व्यवस्था, यो चाहिँ मेडिकल बोर्डले भन्नुपर्छ। हाम्रा साथीले अस्ति भनेको अस्ति योभन्दा यो अस्ति जुन सिफारिस हुनुभयो त्योभन्दा अघिल्लो वर्ष होइन, शारीरिक रूपमा असमर्थ साथीले जागिर खानु भएको छ। त्योभन्दा अगाडि पनि कान नसुन्ने साथीले पनि कम्प्युटर अपरेटर स्थानीय 2076 सालमा स्थानीय तहमा कान राम्ररी सुन्दै नसुन्ने क्या, उहाँले त्यो बेलामा फिजिकल थ्योरी पनि फिजिकल पढाइएको थियो, अन्तिम फिजिकल क्लास होला त्यो सायद स्थानीय तह 2076 सालमा होइन। अनि हेटौँडामा सिफारिस हुनुभएको थियो एउटा साथी, अगाडि पहिलो बेन्चमा राख्नु पर्थ्यो, उहाँको होइन अगाडि बसेरै बढ्नु पर्थ्यो है। त्यो असमर्थ त्यस्ता साथी। एकजना साथी पोखरामा हुनुहुन्छ, प्रदेशमा हुनुहुन्छ, उहाँले राम्ररी बोल्न सक्नुहुन्न होइन। एकजना भनौँ न तर मजाले काम गर्नु सक्नुहुन्छ नि, नसुने पनि राम्ररी नसुने पनि उहाँलाई अराबो काम लेखेर दिए काम गर्नु सक्नुहुन्छ, राम्ररी बोल्न नसके पनि लेखेर दिएको कुरा गर्नु सक्नुहुन्छ भने त्यो असमर्थ भएन। एकजना साथी अस्ति कुन गण्डकी हो कि कुनमा आउनुभयो, पढ्न आउनुभयो, अब आँखैले नदेख्ने, उहाँलाई कम्प्युटर पढाउनु पर्ने बडो गाह्रो के। हुन त पूर्ण दृष्टिविहीन साथीलाई पनि हामीले कम्प्युटर पढाएका छौँ, त्यो चाहिँ सफ्टवेयर हुँदो रहेछ क्या। पूर्ण दृष्टिविहीन साथी स्मार्टमा आउनुभयो, नासुमा नाम निकालेर, त्यो पनि भक्तपुरदेखि आउनुहुन्थ्यो। उहाँको कम्प्युटरमा विशेष सफ्टवेयर राख्नु पर्थ्यो र त्यो सफ्टवेयरले उहाँले गरेका कामहरू बोल्थ्यो कि आवाजको आधारमा उहाँले काम गर्नुहुन्थ्यो, उहाँले पनि जागिर खानुभयो। एकजना साथी चाहिँ अस्ति आउनुभयो, अब उहाँ त्यस्तरी अपाङ्ग भनेर होइन, तर आँखाले नदेख्ने, साह्रै कम देख्ने क्या, एकदमै कम दृष्टि भएको, लेन्स लगाउन मिल्थ्यो भन्दै हुनुहुन्थ्यो, तर लेन्स लगाउँदा भन्ने आउँछ भन्ने थाहा थिएन। लेन्स लगाउनुलाई एक्जाम भनौँ लेन्स लगाएर बानी पर्नु पऱ्यो नि, सबै गाह्रो हुन्छ भनेर उहाँलाई यति गाह्रो भयो कम्प्युटर पढाउन। जागिर खायो भने सबभन्दा अगाडि स्मार्टमै आउँछु भन्नुभएको थियो, जागिर खानुभयो, त्यसपछि आउनु भएको छैन होइन। भनेपछि अब जागिर खानुभयो, अब ती साथीले कसरी काम गर्छन् भन्ने कुरो चाहिँ भएको थियो, तर अब लेन्स लगाउन मिल्छ भन्ने कुरा गर्नुभएको थियो, गर्नु होला। तर कुनै कर्मचारीलाई काम गर्ने बेलामा कुनै कर्मचारी के थियो, जागिर खाँदासम्म कर्मचारी ठिकठाकै थियो, जागिर खाइसकेपछि ट्रेजेडी पऱ्यो, ट्रेजेडी परेपछि दिमाग फुस्क्यो। त्यस्तो अवस्थामा ल यो मान्छेको दिमागमा फुस्क्यो, यो मान्छेले काम गरी खाँदैन है, मैले केही देखाएकै छैन, भिडियो केही देखाएकै छैन, म बोली मात्रै रहेको छु होइन, मेरो भिडियो हेर्नुहुन्छ नि हेर्नु होइन। के भन्दै थिएँ के भन्दा, जागिर खाने बेला सध्य थियो, जागिर खाइसकेपछि के भइदियो होइन, गर्लफ्रेन्डले धोका दियो, बोयफ्रेन्डले धोका दियो, त्यस पछाडि मानसिक सन्तुलन गुम्यो भने अब यो मान्छेले काम गरी खाँदैन भनेर मेडिकल बोर्डले सिफारिस गरिदिएपछि त्यो मान्छेलाई अवकाश दिन सक्छ। त्यो मान्छेले खराब काम गरेर अवकाश दिनु लाग्यो होइन नि त, त्यो मान्छेले नसकेर अवकाश दिनु लाग्यो। त्यस्तो बेलामा उसले सुविधा पाउँछ है, त्यस्तो बेलामा उसले सुविधा पाउँछ है। सुविधा पाउनको लागि पनि कम्तीमा 5 वर्ष चाहिँ पुरा हुनुपर्छ भन्छ है। सुन्नु है, सुविधा पाउनका लागि तपाईँलाई के अरे भनौँ न कस्तो, तपाईँले 5 वर्ष जागिर खानुभयो भने 5 वर्ष जागिर खाएर तपाईँले राजीनामा होइन राजीनामा दियो भने पनि तपाईँले पैसा पाउनुहुन्छ क्या, 5 वर्षको हिसाब गरेर दिन्छ होइन। प्रत्येक वर्ष कति वर्ष काम गरौँ त्यसको के आधा महिनाको तलब, एक महिनाको तलब, त्यो हिसाब छ अहिले हेरौँला हामी है। मेरो कुरा राम्ररी सुन्नु। तपाईँले 5 वर्ष जागिर खानुभयो, मलाई सरकारी जागिर ठिक लागेन भनेर राजीनामा दिए पनि 5 वर्ष सेवा गरे बापत तपाईँलाई केही पैसा दिएर पठाउँछ। 8 वर्ष जागिर खानुभयो, छोड्नुभयो, तपाईँ खाली हात फर्किनुपर्छ। असमर्थ कर्मचारीलाई उसले 1 वर्ष मात्रै जागिर खायो, 1 वर्षमै उभौलायो, 1 वर्षमै उभौलायो, अब के हुन्छ त? उसलाई जागिरबाट निकाल्छ। तर उसलाई के गर्दो रहेछ? उसलाई त्यत्तिकै पठाउँदैन क्या, उसलाई कम्तीमा 5 वर्षको चाहिँ तलब दिन्छ भनेको उसलाई बढीमा 7 वर्ष थप्ने व्यवस्था छ क्या। 1 वर्ष काम गरे पनि 7 वर्ष थप्यो भने त 8 वर्ष हुन्छ नि त। हो, 8 वर्ष बराबरको उसले सेवा गरे बापतको सुविधा पाउँछ है। यसमा म आउँदैछु है। के भने मैले शारीरिक वा मानसिक रूपमा अथवा मानसिक रोगका कारण नियमित सेवा गर्न असमर्थ छ भने मेडिकल बोर्डले सिफारिस गरे थप गर्न सक्ने, कति बढीमा, घटीमा होइन बढीमा, ठिक छ? सुन्नु है। 5 वर्ष काम गर्नै पर्छ। 4 वर्षमा जागिर छोड्यो भने केही पनि पाइँदैन, 4 वर्षमा जागिर छोड्यो भने केही पनि पाउँदैन। तर शारीरिक वा मानसिक रूपमा असमर्थ कर्मचारीलाई निकाल्दा बढीमा 7 वर्षसम्म थपेर अवधि पुर्याएर मात्रै निकाल्छ। 5 वर्ष काम गरेको भए 12 वर्ष यो थप्ने भनेको क्या, थप्ने नै भने होइन, फेरि यो थप्ने नै भने होइन नि त। हेर्नु, यो 7 वर्षको अवधि थप्ने नै कम्पलसरी थप्ने भने होइन क्या। 1 वर्ष काम गरेको छ भने होइन, उसको काम हेरेर होला, अब के हेरेर थाहा छैन त, त्यो त सरकारले निर्णय गर्ने हो नि त, सरकारले निर्णय गर्ने हो है कि है, यो सरकारले निर्णय गर्ने कुरा हो। होइन उसको काम त्यति सन्तोषजनक छैन भन्ने लाग्यो, 4 वर्ष मात्रै थप्ला, 5 वर्ष त पुग्यो होइन, यो यसको यो कर्मचारी साह्रै नै गरिब छ, यसलाई चाहिँ हेर्नुपर्छ भने 7 वर्ष थप्ला। 4 वर्ष काम गरेका कर्मचारीलाई, 4 वर्ष काम गरेका कर्मचारीलाई होइन यसो हेऱ्यो, यो सेवा अवधि पुग्यो होइन, यसलाई त कम्तीमा दिनुपर्छ है खर्च भनेर अर्को 7 वर्ष थप्ला, अथवा होइन भने 1 वर्ष मात्रै थप्ला। 5 वर्षै पुगेको छ भने थप्छ नै भन्ने होइन के, बढीमा 7 वर्षको अवधि थप्ने, बढीमा भन्ने हो नि त, घटीमा नथप्नु पनि सक्छ। त्यो कुरालाई चाहिँ ख्याल गर्नु होला ल, ठिक छ। त्यस पछाडि 35मा स्वैच्छिक अवकाशका कुरा गरिएको छ। स्वैच्छिक अवकाश भनेको आफ्नो इच्छाले, स्वैच्छिक अवकाश भन्छ, आफ्नो इच्छाले अब म जागिर खान्न, यो आफ्नो इच्छाले जागिर खान्न भनेर छोड्ने राजीनामा कि स्वैच्छिक अवकाश भन्नु होला। फेरि यहाँ हिजो पनि मैले थोरै कुरा गरेको थिएँ, निवृत्त भरण पाउने अवस्था पनि नभएको, ए भन्नु ल, ए होइन, स्वैच्छिक अवकाश त निवृत्त भरण पाउने हुनुपर्छ, 20 वर्ष नाघ्या हुनुपर्छ है। निवृत्त भरण पाउने अवस्था पनि भएको तर अनिवार्य अवकाश हुने उमेर नपुगेको, उमेर चाहिँ कति हुनु पर्यो? 50 चाहिँ पुरा हुनुपर्छ है। उमेर हद 50 वर्ष पुरा भएको, 50 वर्ष पुरा भएका कर्मचारीले नेपाल राजपत्रमा सूचना प्रकाशित भएको अवस्था, यसो हेर्नु न, प्रकाशित सूचनामा तोकिएको अवधिभित्र स्वैच्छिक अवकाश मलाई थाहा भएको चाहिँ 2074 सालमा, 74मा भयो कि यस 2074 सालपछि मात्रै थाहा भएको एउटा नेपाल सरकारले गरेको, हुन त जागिर खाने 72मा मात्रै हो होइन, त्यस पछाडि एकचोटि भएको छ, त्यसपछि भएको छैन क्या। 2074 सालमा जब नेपाल सङ्घीयतामा गयो, 3 प्रदेशको सरकार गठन भयो, कर्मचारीलाई ल सङ्घमा जाने कि प्रदेशमा जाने कि स्थानीयमा जाने भनेर छान्न पनि लगाइयो। र केही कर्मचारीलाई, कस्ता कर्मचारीलाई जसले 20 वर्ष जागिर खाइसकेका छ, जसको 50 वर्ष उमेर भइसकेको छ, जो के अरे अवकाश हुने उमेर 58 वर्ष पुगेको छैन, तिनलाई हटाउनको लागि भनौँ न कर्मचारी कटौती गर्नका लागि के अरे यो नेपाल राजपत्रमा सूचना प्रकाशित गरेर ल यति दिनभित्र चाहिँ स्वैच्छिक अवकाश लिन सक्ने भनेर सूचना प्रकाशित गरियो। बुझ्नुभयो? त्यो अवस्थामा मात्रै स्वैच्छिक अवकाश पाउने हो। तपाईँलाई मन लागेको बेलामा स्वैच्छिक अवकाश पाउने होइन। स्वैच्छिक अवकाश भनेको सरकारले आह्वान गरेको बेलामा मात्रै। सरकारले आह्वान गर्नु भनेको नेपाल राजपत्रमा सरकारले सूचना प्रकाशित गरेर न यति दिनभित्र जसलाई स्वैच्छिक अवकाश लिनु छ स्वैच्छिक अवकाश लिन पाउने भनेर सूचना निकाल्छ। अनि कर्मचारीले किन स्वैच्छिक अवकाश लिन्छन् त भन्दा 20 वर्ष जागिर खाइहालियो, उमेर 50 वर्ष पुगिहालियो, अनि स्वैच्छिक अवकाशमा चाहिँ अलिकति अफर हुन्छ क्या। यति भित्रमा अघि नै स्क्रिन सेयरमा अहिले नभए कर्मचारी घटाउनका लागि के गरिन्छ? स्वैच्छिक अवकाश दिइन्छ। त्यति कुरा ख्याल गरिदिनु होला। नभए अरू बेलामा तपाईँले जागिर छोड्ने हो भने त्यसलाई स्वैच्छिक अवकाश भन्दैन, त्यसलाई के भन्छ? राजीनामा भन्छ। ए अर्को छ उपदान भन्दो रहेछ। अब अहिले मैले जागिर खाइहालेँ अरे, अहिले मैले जागिर छोडिहालेँ भने मैले के पाउँदिनँ? पेन्सन पाउँदिनँ। के पाउँछु? उपदान पाउँछु। उपदान पाउनको लागि 5 वर्ष वा सोभन्दा बढी भनेको कम्तीमा 5 वर्ष के हुनु पर्यो? देशको राष्ट्रको सेवा गरे हुनु पर्यो। तर निवृत्त भरण पाउने अवधि नपुगेका कर्मचारीले अवकाश पाएमा वा राजीनामा दिएमा जस्तो यस्तो हुनसक्छ कि एकचोटि अनुमान गरौँ है। एकजना मान्छेले 35 वर्षमा जागिर खायो, 35 10 45 अनि 10 55 उसले त पायो। महिलाले 40 वर्ष हो, हेर्नु है, महिलाले 40 वर्षमा खै किन पायो? 40 वर्षमा जागिर खान पायो, 10 वर्षमा 50 हुन्छ। यहाँ हेर्नु त, तर यस्तो त गर्नु हुँदैन होला। महिलाले 40 वर्षमा जागिर खायो, 10 वर्षमा 50 वर्ष हुन्छ, अनि 58 वर्षमा त ऊ 58 वर्ष हुने बेला त 20 वर्ष पुगे हुँदैन। त्यो सम्बन्ध के गरेको छ कि छैन, त्यो चाहिँ नहोला कि भन्ने लाग्छ है। अर्को 8 वर्षमा ऊ 58 वर्ष हुन्छ होइन त? 40 10 50 8 58, 58 वर्ष भयो। जागिर अवधि चाहिँ कति भयो? 18 वर्ष मात्रै भयो, 20 वर्ष पुगेको छैन। त्यस्तो अवस्थामा त थप्नुपर्छ होला सायद। ल यो यस्तो अवस्थामा भन्दा पनि, यस्तो अवस्था भन्दा पनि नर्मली चाहिँ के हुन्छ भने अघिका कुरा गरेनौँ नि त हामीले होइन, यहाँ चाहिँ थप्ने कुरा पनि छ। नथप्दा पनि त्यसै अवकाश पाएमा अथवा राजीनामा दिएमा, तपाईँले राजीनामा दिनुभयो भने अथवा यस्तो हुन्छ नि त, कुनै कारणले होइन, त्यसमा चाहिँ 2 वर्ष थप्छ होइन, त्यसमा चाहिँ 18 वर्ष भयो भने 2 वर्ष चाहिँ थपेर पेन्सन पाउने हुन्छ है। अथवा भविष्यमा सरकारी सेवाका निमित्त अयोग्य नठहरिने गरी हटाउन सक्दो रहेछ क्या। हेर्नु है, भविष्यमा सरकारी सेवामा अयोग्य नठहरिने गरी भनेको पछि फेरि लडेर आउन सक्ने गरी तपाईँलाई सेवाबाट हटाएको अवस्थामा पनि उपदान चाहिँ पाउने रहेछ है। भविष्यमा अयोग्य ठहरिने गरी भनेको अवस्थामा पाउँदैन। यो एउटा कुरा यो ख्याल गर्नु होला, यो टर्म याद गर्नु। भविष्यमा सरकारी सेवाको लागि अयोग्य एउटा ठहरिने गरी भन्ने हुन्छ, अर्को नठहरिने गरी भन्ने हुन्छ। नठहरिने गरी यो भनेको के? तपाईँलाई जागिरबाट हटाइयो, जागिरबाट हटाइसकेपछि पछि फेरि लोकसेवा लडेर आउन पाउने, यो चाहिँ माथिको ए होइन तलको चाहिँ फेरि लोकसेवा लडेर आउन पाउने। यो चाहिँ यसरी हटाइदियो कि अब लोकसेवा लडेर पनि आउनु पाउँदैन, उमेर छ भने पनि भनेको ल। दुई तरिकाले सेवाबाट हटाउन सक्छ है। तपाईँले गलत काम गरेको अवस्थामा, तपाईँले गलत काम गर्नुभयो, कति गलत गर्नुभयो भन्ने कुराको आधारमा क्या, एकदमै गलत गर्नुभयो त्यसले देशलाई, राष्ट्रलाई होइन, निजामती सेवालाई धेरै नै हानि गर्छ भने अयोग्य ठहरिने गरी निकालिदिन्छ, होइन भने अयोग्य नठहरिने गरी राजीनामा दिएमा वा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी पदबाट हटाइएमा देखाएका दरले उपदान पाउने भनेर छ। कसरी त भन्दा 5 वर्ष, यो हिसाब किताब गर्ने काम तपाईँ गर्नु होला है। 5 वर्षदेखि 10 वर्षसम्म सेवा गरेको अवस्थामा प्रत्येक वर्षको निमित्त आखिरी महिना के अरे आधा महिनाको तलब हुन्छ। मैले 5 वर्ष जागिर खाइसकेको छु है। मैले 5 वर्ष जागिर, एउटाको हिसाब गर्छु, बाँकी हिसाब आफै गर्नु होला। मैले 5 वर्ष जागिर खाइसकेँ, 10 वर्ष पुगेको छैन, कति वर्ष जागिर खाएँ, 8 वर्ष हो कि जस्तो लागेको छ। मैले 8 वर्ष जागिर खाएँ, अब मेरो अहिलेको तलब सायद 34,000 होला। इन्टु गरेँ मैले, आधा महिनाको तलब कति हुन्छ, 17,000 होला समथिङ। भनिसकेपछि प्रत्येक वर्ष 17,000को दरले अहिले मैले जागिर छोडेँ भने, मैले कति पैसा पाउँछु भन्ने कुरा होइन। 8 इन्टु 8, 8 प्रत्येक वर्षको निमित्त भने है, प्रत्येक वर्षको निमित्त आधा महिनाको तलब यति पैसा पाउँदो रहेछु मैले है। ठिक छ, बुझ्नुभयो? आधा महिनाको तलब एक वर्ष पहिला प्रत्येक वर्षका लागि आधा महिनाको तलब पाइने भयो। 5 वर्षदेखि 10 वर्ष के अरे 10 वर्षसम्म। त्यसमा मेरो माउस चलेन एकछिन ल है। साथीलाई हात उठाउनु भयो, मेरो माउस पनि चलिरहेको किन, कसले हात उठाउनु भयो? हजुर कविता मिस। नमस्ते सर, के भन्छ तपाईँ अहिले भन्नुभयो कि 10 वर्षमा त्यति हाफ पेमेन्ट पाउने हो भने होइन, यो चाहिँ नि 60 वर्षमा पाउने हो, जस्तै के हुन्छ नि त रिटायरमेन्टको 60 वर्ष त्यो बेलासम्म कि बुढेसकालसम्म पाउँदै गर्छन्। यो त होइन, यो त जाने बेला उपदान भनेको एकमुष्ट पाउने हो क्या, उपदान भनेको एकमुष्ट तलब पाउने हो, यो त पेन्सन होइन नि त। यसले के भन्यो त, निवृत्त भरण भनेको पेन्सन हो, निवृत्त भरण भनेको पेन्सन हो होइन। पेन्सन चाहिँ नपाउने, पेन्सन त तपाईँले 20 वर्ष जागिर नखाएसम्म पेन्सन पाउनुहुन्न नि त। यो एक जति वर्ष छोड्नुहुन्छ त्यही बेला त्यति पाउनुहुन्छ होइन त। हो, छोड्ने बेला अब त्यति पाउँछ, त्यो अब जुवा खेल्यो नि खेल्यो, लगानी गर्यो नि गर्यो, त्यसपछि केही पनि पाउँदैन है। साथीलाई म्युट गरेँ भने आफैलाई म्युट गरेछु। भन्नु ल, अर्को कसले हात उठाउनु भयो? रमेशजी सर नमस्कार। हजुर नमस्कार। जुन अहिले त्यो निवृत्ति भरण हटाएछ नि, अब जुन कर्मचारी रिटायर हुँदाखेरि त्यसले उपदान भनेको कसरी पाउने अगाडि, त्यो हिसाब मलाई थाहा छैन सर। त्यस्ता कुरा अब हामी नआउनु, त्यो हिसाब मलाई थाहा छैन नि। तपाईँको नयाँ ऐनै बनिएको छैन, बनिएको छ र? मैले ऐनै बनिएको छैन है। त्यो कारणले नयाँ ऐनले व्यवस्था गर्छ ल, हामी त्यतातिर फोकस नभइदियो। हामी निजामति सेवा ऐन 2049 पढिराखेका छौँ। हामी निजामति सेवा ऐन 2049 नियमावली 2050 पढ्ने हो र त्यहाँका व्यवस्था पढ्ने हो। अब नयाँ ऐनमा के हुन्छ त्यो हामीलाई थाहा छैन है। अहिले के भनेको छ, 2076 सालभन्दा पछाडि, 2076 सालभन्दा पछाडि के अरे जागिर खाएका साथीहरूलाई जुन पहिला पेन्सन भन्ने गरेको थियो, पेन्सन नहुने भनिएको छ, तर के भनेको छ, योगदानमा आधारित निवृत्त भरण भनेको छ। त्यो चाहिँ अब उपदानमा जोडिदिएको छ। तपाईँको तलब एक्स्ट्रा 6% काटिएको छ क्या र होइन, अनि सरकारले अर्को 6% पनि थप्छ क्या र के के छ त्यो मलाई थाहा छैन होइन। अनि अन्तिममा पाउने भनेको छ त्यसका हिसाबहरू। अब एउटा त सर के अरे के भन्छ, योगदानमा आधारित निवृत्त भरणको कुनै कानुन छ भने त्यो कानुन पढिदिनु होला। मैले पढेको छैन, किनभने त्यो मेरो सरकारको विषय पनि भएन, हाम्रो कोर्ससँग रिलेटेड पनि छैन। अर्को चाहिँ अब निजामति सेवा ऐन बनेकै छैन, निजामति सेवा ऐनले अझ प्रश्नसँग त्यसलाई राख्ने गर्छ है। यति कुरा गरेँ मैले। उपदान भनेको कम्पेन्सेसन भन्नुभयो साथीले, अन्तिममा एकैचोटि एकमुष्ट पाउने रकम कम्पेन्सेसन के के हो मलाई भन्न आउँदैन। निवृत्त भरण भनेको पेन्सन हो। पेन्सन पाउनको लागि तपाईँले 20 वर्ष जागिर खाएको हुनुपर्छ। 20 वर्ष जागिरै खानु भएन, 5 वर्ष जागिर खानु हो। अब मलाई छोड्न मन लाग्यो त के गर्नु होइन, मलाई जागिरदेखि दिक्क लाग्यो, छोड्न मन लाग्यो भने अब तपाईँले 5 देखि 10 वर्षको बिचमा जागिर खान के अरे काम गर्नु भएको छ भने प्रत्येक वर्ष कति वर्ष तपाईँले जागिर खानुभयो, प्रत्येक वर्षका लागि आधा महिनाको आखिरी भने के, आखिरी भने मैले सेवा म सरकारी जागिरमा पसेको बेलामा 18,000 तलब थियो नि त, अहिले तलब कति छ 34,000 छ। आखिरी भनेको अहिलेको तलब भन्यो नि त। अर्को वर्ष मैले छोडेँ भने अर्को वर्ष ल 34,000बाट मेरो तलब 40,000 बनाइदियो मानौँ होइन, सपना भन्छ नि होइन, होइन मानौ अर्को वर्ष भनेको अब हुने के अरे बजेट भाषण के मेरो तलब कति बनाइदियो 45,000 बनाइदियो भने अब 40,000को अब आधा महिनाको तलब भने 20,000 हुन्छ। अर्को वर्ष मैले अर्को वर्ष त मैले 11 वर्ष सेवा गरे हुन्छु कि हुँदैन नि है, 72 82 हुन्छु नि, 10 वर्ष नाग्छ नि त। 10 वर्ष नागेपछि त मैले एक महिनाको तलब आधा होइन एक महिना है माथिबाट कपी गरेर बिग्रेछ, एक महिनाको तलब पाउँछु, ठिक छ। ल 10 देखि 15 वर्ष सेवा गर्नुभयो भने प्रत्येक वर्षको निमित्त आखिरी एक महिनाको तलब पाउनुहुन्छ। र 15 वर्षभन्दा बढी सेवा गर्नु भनेको अवस्थामा 15 वर्षभन्दा बढी सेवा गरेको भए प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको, डेढ भनेको 1.5 भने है, डेढ भनेको 1.5, डेढ, यस्ता शब्दहरू पनि याद गर्नु होला। डेढ भनेको 1.5 हो। यो शब्दहरू यो याद गर्नको लागि मात्रै परीक्षामा डेढ भन्दै आउँछ हेर्नु। अर्को अढाई भन्छ, लेखा मिलेको मिलेन। अढाई भनेको 2.5 हो, डेढ भनेको 1.5 हो, ठिक छ। यस्तो हुँदो रहेछ जिन्दगीमा। म 72 सालमा कहाँ 24,000 थिएन मेरो तलब, कि 24,000 थियो थाहा नै छैन। म त्योभन्दा अगाडि जेम्स स्कुलमा पढाउँथेँ क्या होइन, सरकारी जागिर यो कम्प्युटर अपरेटर बन्नुभन्दा अगाडि म जेम्स स्कुलमा पढाउँथेँ। जेम्स स्कुलमा भन्दा कम तलब थियो, यहाँ कम्प्युटर अपरेटरमा तलब मैले स्कुलमा पढाउँदाको तलबभन्दा कम थियो क्या है। ल अब हामी गयौँ निवृत्त भरण भनेको के, पेन्सन होइन, के पो टेन्सन। ल यो भनेको पेन्सन। पेन्सन पाउनको लागि 20 वर्ष तपाईँले जागिर खाएको हुनुपर्छ। 20 वर्ष वा सोभन्दा बढी सेवा गरेको। यो पेन्सन भनेको चाहिँ महिनै पछि पाउँछ। तपाईँको जागिर सकिसकेपछि पनि तपाईँले महिनै पछि तलब पाउनुहुन्छ घर बसी बसी। अनि यो पेन्सन सरकारलाई भार भयो भनेर अहिले योगदानमा आधारित निवृत्त भरणको व्यवस्था गरे हो। त्यसका लागि तपाईँ रिटायर भएपछि तपाईँलाई पैसा दिनुको लागि अहिले नै तपाईँबाट सरकारले प्रत्येक महिनामा होइन तपाईँको तलब काटिराखेको छ। 20 वर्ष वा सोभन्दा बढी सेवा गरेको निजामती कर्मचारीले मासिक निवृत्त भरण पाउने, महिनै पछि पाउने रहेछ। कसरी पाउने रहेछ भन्दा यो हिसाब छ, अब हिसाब आफैले गर्नु है, ठिक छ। यो फर्मुला चाहिँ याद गर्नु, जम्मा सेवा गरेको वर्ष इन्टु अनि आखिरी महिनाको तलब अनि डिभाइड बाई 50। एकछिन यो फर्मुला म एकैछिन यहाँबाट कन्फर्म गरौँ है त, ठिक छ। कहाँबाट एका गयो हेरौँ है, 24 होइन 37। ल हेरौँ 37मा के भनेको छ, के भनेको छ भन्दा चाहिँ होइन, जम्मा सेवा गरेको वर्ष इन्टु आखिरी तलब हैन, आखिरी तलबको रकम मैले के लेखेँ अघि, आखिरी महिनाको तलब लेखेको छु, कुरा एउटै हो, त्यसकै कुरा लेखिदिउँ न। आखिरी तलबको रकम इन्टु 50। जस्तो एकजना कर्मचारीले अहिलेकै सन्दर्भमा एकजना कर्मचारीले 20 वर्ष जागिर खायो इन्टु अनि होइन 25 वर्ष जागिर खाए पनि हुनसक्छ नि त होइन। एकजना कर्मचारीले 25 वर्ष जागिर खायो इन्टु आखिरी महिनाको तलब अहिले मानौ ल कति हजार मेरो तलब फेरि बिर्सेँ मैले होइन, ल 35,000 तलब छ भने अब हिसाब गर्नु होइन, डिभाइड बाई 50 गर्ने रहेछ भनेको के हुन्छ भने 25 इन्टु 35,000 डिभाइड बाई 50 गर्दाखेरि प्रत्येक महिनामा 17,500 चाहिँ घर बसी बसी पाउँछ ल। प्रत्येक महिनामा 17,500 घर बसी बसी पाउँछ। तर पख्नु ल, आखिरी तलबको रकम भनेको यो मात्रै होइन है, यो मात्रै होइन है, यो मात्रै होइन, योभन्दा बढी हुन्छ। ग्रेड पनि हुन्छ नि त होइन, ग्रेड हुन्छ। ग्रेड भनेको के, तपाईँले 25 वर्ष काम 25 वर्ष हुँदैन, जम्मा कति ग्रेड भन्ने हुन्छ। प्रत्येक वर्ष काम गरेपछि एक महिना बराबरको तलब थप पाउँछ नि त, त्यो पनि जोडिन्छ। भनेपछि ल मानौ कम्तीमा 35को 40,000 त हुन सक्ला होइन। त्यो हिसाबले ल हिसाब गर्ने काम तपाईँको, कुरा बुझ्नुभयो है। तपाईँलाई एक्जाममा यति वर्ष काम गर, अहिलेको तलब यति छ, अब कर्मचारीले कति निवृत्त भरण पाउँछ हिसाब गर्नु भनेर आउँदैन, फर्मुला सोध्ला होइन। ठिक छ, बुझिदिन्छ? ए ठिक छ। 72 हाम्रो साथी 72 कक्षामा 10 कक्षा 10मा हुनुहुन्थ्यो, ए के अरे 72 सालमा कक्षा 10मा हुनुहुन्थ्यो अरे। त्यो बेलामा मैले सरकारी जागिरमा प्रवेश गरेको। 37 नम्बर अघि मेरो इन्टरनेट कनेक्सन लो भएको, के हुन्न, पाइँदैन त, छोड्दैन न। यही हेर्नु त, जागिर तपाईँले कति वर्ष काम गर्नुभयो र अन्तिममा तपाईँले कति तलब खाइराख्नु भएको छ जम्मा होइन, जम्मा कति रकम पाइराख्नु भएको छ, त्यसलाई गुणन गरेर 50ले डिभाइड गरेपछि महिनै पछि तपाईँले घर बसी बसी त्यति रकम पाउनु हुँदो रहेछ। ल तर जस्तो अघि मैले हिसाब देखाएँ नि, एकजना कर्मचारी महिला कर्मचारी 40 वर्षमा सेवा प्रवेश गर्यो अनि के अरे 58 वर्ष त 18 वर्षमै पुग्छ भने 20 वर्ष त पुगेन नि त, अनि उसले पेन्सनै नपाउने। महिलालाई चाहिँ 18 वर्ष जागिर खाएपछि ऊ आफै अवकाश भइहाल्छ होइन। त्यो अन्तिममा जागिर खानेहरूको उसलाई 2 वर्ष थप्ने चलन रहेछ, त्यो कुरा पनि यसैमा भन्या रहेछ। ल ए यही दफा अन्तर्गत भनिएको छ, अधिकतम उमेर 40 वर्ष तोकिएको पदमा भनेको महिलाका लागि होइन, अनि अपाङ्गका लागि छ नि त, पदमा नियुक्त भएका कर्मचारीहरू उमेरका कारण अनिवार्य अवकाश हुँदा सेवा अवधि नपुगेको अवस्थामा भनौँ न होइन, नपुगेमा है, मैले यस्तो शब्द लेखेँ ल, नपुगेमा भनेको र पेन्सन पाउनुको लागि नपुगेमा भनेको ल, बढीमा 2 वर्ष थप गर्ने होइन र 40 वर्षको उमेरमा मात्रै बल्ल बल्ल सरकारी सेवामा प्रवेश गरेका महिला कर्मचारी 58 वर्ष हुने बेलामा 18 वर्ष मात्रै सेवा गर्ने भयो। पेन्सन पाउनुलाई 2 वर्ष त चाहियो भनेपछि बढीमा 2 वर्ष थप गर्ने भने रहेछ, 2 वर्षभन्दा बढी चाहिँ नथप्ने भने छ। ठिक छ। अब 15 अर्को कुरा पनि छ यसैमा, 15 वर्ष सेवा अवधि पुरा गरेका कर्मचारीको कुनै कारणले गर्दा मृत्यु भएमा अरूलाई पनि हेर्नु, 15 वर्ष काम गरिसकेका कर्मचारीको मृत्यु भयो भने उसको पनि पेन्सन पाउने त बेला भएन। त्यस्तो अवस्थामा पनि 5 वर्षसम्म थपेर पेन्सन दिने। पेन्सन कसले दिने? परिवारलाई दिने है। पेन्सन कसलाई दिने? परिवारलाई दिने हो होइन। मलाई पेन्सन चाहिँदैन, एकमुष्ट रकम दियो भने पनि दिने भनेको छ यसमा चाहिँ ल है।
के अरे मृत्यु भएमा बढीमा 5 वर्ष थप गरी, बढीमा 5 वर्ष थप गरी परिवारलाई निवृत्त भरण वा उपदान, निवृत्त भरण अथवा उपदान, परिवारले जे चाहन्छ त्यही गरौँ, त्यही दिने भनेको छ ल है। चाहन्छ सो रोजेर दिने, ठिक छ, रोजेर लिन दिने भन्ने कुरा है। ल अब यहाँ धेरै कुराहरू छ होइन, अब यो सबै कुरा यो अलिकति झन्झटिलो छ, म तपाईँलाई नोटमा चाहिँ उपलब्ध गरौँला। यहाँ के के भनेको छ भने यो पनि भर्यौँ हामी होइन, यो आवश्यक भएन है, अलिकति यहाँ छ क्या, निवृत्त भरणमा वृद्धि भनेको छ। यो भने के भने यो मैले अहिले देखाएँ है, यो निवृत्त भरणमा वृद्धि भनेको छ। त्यो भनेको के भने पेन्सन पाए कोही कर्मचारीले पेन्सन पाएको छ, कोही कर्मचारी कम्प्युटर अपरेटरै मानौ, कम्प्युटर अपरेटरबाट अहिले नै पेन्सन पायो भने अहिले कम्प्युटर अपरेटरको तलब कति छ, 37,400 कि कति भन्नुभयो आज साथीले होइन। अनि आफैले आफ्नो तलब थाहा छैन, बडो गाह्रो छ। अनि भनौँ अर्को वर्ष सरकारले तलब बढाइहाल्यो मेरो भने, कम्प्युटर अपरेटरको तलब बढायो भने त्यो रिटायर भएका कर्मचारीले पनि पाउने भने हो के के हो? हेर्नु त के भनेको छ भने बहालवाला निजामती कर्मचारीको तलब वृद्धि हुँदा, ख्याल गर्नु है, बहालवाला निजामती कर्मचारी, बहालवाला भनेको कार्यरत भनेको ल, बहालवाला भनेको कार्यरत कर्मचारी, काम गरिराखेका कर्मचारीको तलब बढ्दाखेरि तलबको सुरु अङ्कमा जति वृद्धि भयो, ए सबै होइन रहेछ है, सबै होइन रहेछ, दुई तिहाई, 3 भागको 2 भाग मात्रै। साथीको मेसेज कति आएको यो नोट त लिनु न, यो त निजामती ऐन त जहाँ खोजे नि भेटिहाल्छ नि साथी। ल दुई तिहाई भनेको 3 भागको 2 भाग चाहिँ रिटायर भएका कर्मचारीलाई पनि थप दिने रहेछ। हेर्नु नि त, घर बसी बसी तलब पनि पाउने, घर बसी बसी सरकारले तलब बढाए कर्मचारीको भने घर बसेका कर्मचारी पनि बढ्ने रहेछ होइन। सरकारले 1500 रुपियाँ बढायो भने यो पेन्सन पाकेका कर्मचारीको 500 बढ्ने रहेछ नि त, ठिक छ। तर यो 39 ख बमोजिम चाहिँ नपाउने रे फेरि। 39 ख भनेको के? 39 ख भनेको 39 पढ्दै पढाएन, ए कहाँ हो 39 ख त हामीले पढेकै छैनौँ। पारिवारिक निवृत्ति भरणमा चाहिँ नपाउने रहेछ है, पारिवारिक निवृत्ति भरणमा हेर्नु है। अब पारिवारिक निवृत्ति भरण भनेको कर्मचारीको मृत्यु भयो भने परिवारले पाउने, कर्मचारीको मृत्यु भयो भने परिवारले पाउने। अब यहाँ एउटा कुरा चाहिँ आयो नि त, के कुरा आयो भने कर्मचारीले 15 वर्ष सेवा गरिसकेपछि, कर्मचारीले 15 वर्ष सेवा गरेर कर्मचारीको मृत्यु भएको अवस्थामा 5 वर्ष थपेर के दिने, अरे पेन्सन दिने भन्ने कुरा गरिसकेको छ, अथवा उपदान खोजेको छ भने उपदान दिने भनेको छ, यहाँ भनेको छ है। यहाँ के भनेको छ भने पारिवारिकमा 15 वर्ष पनि काम गरेकै छैन भने गर्ने के त? अब हेर्नु त, कुनै निजामती कर्मचारी सेवामा छँदै वा निवृत्त भरण पाउन थालेको रहेछ, यो अर्कै कुरा रहेछ, यो अर्कै कुरा रहेछ। ल निवृत्त भरण पाउन थाल्यो, एकजना कर्मचारी रिटायर भए, एकजना कर्मचारी रिटायर भए, रिटायर भएर उसले पेन्सन खाइराखेको छ, उसले पेन्सन खाइराखेको अवस्थामा 7 वर्ष पनि पेन्सन नखाँदै उसको मृत्यु भयो भने, 7 वर्ष पेन्सन नखाँदै उसको मृत्यु भयो भने निजको परिवार भनेको श्रीमती अथवा श्रीमान होइन लाई छैनन् भने निजको नाबालक भाइ वा अविवाहिता दिदी बहिनीलाई निवृत्त भरण अथवा उपदान दिने भनेर रहेछ, ठिक छ। तर यो पनि 7 वर्षभन्दा बढी पाउँदैन भनेको छ क्या फेरि। 7 वर्ष नपुग्दै मृत्यु भएमा परिवारलाई 7 वर्ष पुगेपछि निवृत्त भरण पाउन दिने छैन रे, 7 वर्षमा मात्र, 7 वर्ष मात्रै रहेछ, ठिक छ। ल अरू कुराहरू यहाँ खासै छैन। फेरि विधवा पति अथवा के अरे विधुर पति अथवा विधवा पत्नी अर्को विवाह गर्यो भने पाउँदैन भन्ने छ।
के के छ ल, अरू चाहिँ यिनीहरू त्यति आवश्यक छैन, अरू हामीलाई खासै आवश्यक छैन। ल ठिक छ। अब चाहिने कुरा भनेको अब सजिलो कुरा छ। सजिलो कुरा भनेको आचरणका कुरा छ। आचरण सर पढे हुन्छ जस्तो लाग्छ मलाई। 58 वर्ष पुगेपछि जागिरबाट अवकाश भएपछि केही वर्षमा मृत्यु भएमा, केही भन्ने 7 वर्षसम्म होइन त, 7 वर्ष नपुग्दै मृत्यु भयो भनेको है। 58 7 वर्ष पेन्सन खान थालेको 7 वर्ष नपुग्दै मृत्यु भयो भने बल्ल के गर्ने भनेको छ, परिवारलाई दित्ने भनेको छ नि त। ल अब अर्को पढ्नुपर्ने भनेको यसमा यो चाहिँ मजाको छ, यो सर्व यसो गरौँ, म यता लेखिदिइहाल्छु, केही छैन है त। ल यो सोध्न सक्ने प्रश्नहरू यहाँ छन् है। परिच्छेद 7 मा के भनेको छ? आचरण भनेको छ। आचरण भनेको के भन्छ इङ्ग्लिसमा थाहा छैन मलाई, होइन। कर्मचारीको भनौँ न, कर्मचारीले पालना गर्नुपर्ने नियमका कुरा आचरण। आचरण भने बानी व्यवहार भने क्या, आचरण भने बानी व्यवहार भने बानी राम्रो हुनु पर्यो नि त, कस्तो बानी हुनु पर्यो? यसमा दफा 41 देखि 6 क्या र दफा 40 पमा यो रहेछ, दफा 40 पमा यो रहेछ, दफा 41 होला है, हो 40 पख 41 देखि रहेछ है, ठिक छ। ल दफा 41 मा यो चाहिँ त्यो भित्रका कुरा पढ्नै पर्दैन क्या। हेर्नु त, समयको परिपालना गर्नुपर्छ भने के सधैँ कार्यालयमा समयमा आउनुपर्छ भन्ने होइन। अनुशासन आज्ञा पालन भने के अनुशासनमा बस्नुपर्छ, हाकिम आफूभन्दा माथिल्लो अधिकृतले दिएको आज्ञालाई पालन गर्नुपर्छ भन्ने होइन। यो भित्रका कुरा पढ्नु पर्दैन, सरल र लिस्ट मात्रै पढे पुग्छ। समय पालना र नियमितता भनेको छ, नियमित अफिस आउनु पर्यो र समयमा अफिस आउनु पर्यो भन्ने कुरा। दफा 42 मा के भनेको छ? अनुशासन र आज्ञा पालन भनेको छ। त्यसपछि दफा 42 भयो, 43 मा के भनेको छ? राजनैतिक वा अवाञ्छनीय, फेरि साथीहरूले यो अवाञ्छनीय भनेको के भन्दै बेठिक भने हो क्या, होइन गलत भने हो क्या, होइन गलत अर्काको गलत प्रभावमा पर्नु हुँदैन भन्छ। अवाञ्छनीय प्रभाव पर्न अथवा पार्न, पर्न भने होइन होला, पार्न भन्ने हुन्छ, प्रभाव पार्न नहुने भनेको एउटा कर्मचारीले अरू व्यक्तिलाई लोभ देखाउने होइन क्या, लोभ देखाउनु हुँदैन। यसरी प्रभाव लोभ डर धम्की भनौँ नि त, देखाएर प्रभावमा पार्नु हुँदैन भनेको। राजनीतिमा यो कुरा अलिकति हेर्नुपर्छ, अहिले यति मात्र लेख्नु। राजनीतिमा भाग लिन नहुने होइन। अनि यो सोध्या जस्तो लागेको छ मलाई यो दफाका कुरा। सरकारको आलोचना गर्न नहुने। हामी सरकारी कर्मचारी सरकारको तलब खाइरहेछौँ, सरकारको नुन खाएको भन्छौँ नि होइन, त्यही भएर नुनको सोझो गर्नुपर्छ भन्छ, सरकारको आलोचना गर्नु हुँदैन अरे है। अहिले मैले कक्षामा सरकारलाई जति गाली गरे पनि बाहिर मैले लेख्नु हुँदैन। एकछिन ल, कहाँ पुगेँ म? 44 लेख्न बिर्सिएछु नि त। 44मा राजनीतिमा भाग लिन नहुने, 45मा सरकारको आलोचना गर्नु नहुने, 46मा चाहिँ के अरे यो सरकारको काम कारबाही सम्बन्धी कुराहरू समाचार प्रकाशन गर्न पाइँदैन भनेको छ। सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्नमा प्रतिबन्धता भनेको रोकेको भनेको पाइँदैन भनेको। 47मा दान उपहार होइन, यो चन्दा प्राप्त लिन पाइँदैन है, लिन पाइँदैन आदि प्राप्त गर्न वा साफप्रति लिन नपाइने। अब देशको प्रधानमन्त्रीले दान लिन पाइयो हेर्नु, कर्मचारीले पाइँदैन होइन। दफा यो त दफा त सम्झिनु भएको छ, यो दफा सोधेको छ है, यो दफा सोधेको छ, दफा यो दफा कन्ट्रोल गर्नु होला, यसको दफा चाहिँ कन्ट्रोल गर्नु होला होइन। कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार गर्नु नहुने। कर्मचारी भइसकेपछि यसरी इन्सुरेन्स खोलेर बस्न पाइँदैन है, कुरा बुझ्नुहोस् है। कर्मचारी भइसकेपछि उसले व्यापार व्यवसाय गर्न पाउँदैन, तर सृजनशील गर्न यो यसको अलिकति कुरा हेरेर होला है। कम्पनीको स्थापना के भने हुन्छ, कम्पनीको स्थापना पनि गर्न पाइँदैन, सञ्चालन गर्न पाइँदैन, व्यापार गर्न नै पाइँदैन। खोइ अब किराना पसल पनि खोल्न पाइँदैन कि थाहा छैन मलाई। निर्वाचनमा भाग लिन नहुने। त्यस पछाडि दफा 50मा 50 भन्दा अगाडि या 49 छ, 49 कमा अन्यत्र नोकरी गर्न पाइँदैन। पहिला बसन्त सर उता हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो भन्दा गोर्खापत्र संस्थानमा करारमा कार्यरत हुनुहुन्थ्यो। अनि यता नाम निक्लियो, निक्लिसकेपछि यता करारकै जागिर पनि खान नपाउने भन्ने भयो। यता नियुक्ति लिएर क्या निजामती सेवामा नियुक्ति लिएर पनि केही समय भने एक महिना उहाँले गोर्खापत्रमा काम छोड्नु भएन भनेको त्यो मार्केटिङ हो। त्यो कारणले बिहान मात्रै हुन्छ। बिहान भनेको होइन, बिहानै भने बिहान सबेरै 4 बजेदेखि 10 बजेसम्म काम सकिसक्छ होइन। त्यस पछाडि 10 बजे यता आफ्नो के अरे सरकारी जागिर खान जाने भइहाल्यो निजामतीमा। उहाँको त्यो बेलामा वन तथा के के मन्त्रालय ए होइन, अहिले पछि वन तथा वातावरण भयो, पहिला वन जनसङ्ख्या एउटैमा थियो क्या र त्यहाँ उहाँको नियुक्ति भएको। उता नियुक्ति लिएर पनि उहाँले एक महिनासम्म गोर्खापत्रको जागिर उहाँले छोड्नु भएन। पछि के भइदियो, दोहोरो सेवा पाउँछ भन्ने देखेर अथवा त्यो पाउँदैन भन्ने हिसाबले गोर्खापत्रमा उहाँले अनुमति कसले दिन्छ क्या, अनुमति दिँदैन साथी, अनुमति लिएर काम गर्न पाइन्छ, अनुमति दिँदैन। उहाँले एक महिनाको तलब पाउनु भएन, गोर्खापत्रमा काम गरेको अन्तिम महिनाको तलब उहाँले पाउनु भएन। किन? सरकार दोहोरो सेवा लिन पाउँदैन। त्यो त सरकारी नै भयो, करारमै भए पनि होइन, अन्त नोकरी नै गर्न पाइँदैन क्या। अन्त नोकरी अरू तपाईँले सरकारी जागिरले अन्त काम गर्न पाउँदैन, आफैले बिजनेस गर्न पाउँदैन, कुरो मानिदिनु होला है। साथीले के भन्नुभयो भन्दा के अरे अनुमति लिएर पाइन्छ। अनुमति भने कस्तोमा भने थाहा छ, लोकसेवा पढाउनका लागि चाहिँ शैक्षिक कार्यमा हो, त्यस्ता कार्यमा अनुमति लिएर भन्छ। त्यो अनुमति कसले दिने? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले दिने। अनि त्यसका लागि निवेदन दिनुपर्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई। तर अहिलेसम्म तैँले चाहिँ पढाउन पाउँछस् है भनेर अहिलेसम्म कसैलाई पनि स्वीकृति दिएको छैन, अनुमति दिएकै छैन, लिखित रूपमा अनुमति कसैले पनि पाउँदैन, सिधा कुरा त्यही है। अर्को स्थायी आवासीय र अनुमति लिन नहुने। एकजना साथी जसको म्यासेज अस्ति मैले तपाईँलाई देखाएँ, त्यो लामो म्यासेज, उहाँसँग निरन्तर कुरा भइराखेको छ। भाइ उहाँ के गर्छु भन्ने सब मनमा थाहा छैन होइन। सर डिबी के हामीलाई डिबी पऱ्यो भने हामीलाई जागिरबाट निकाल्छ हो भनेर सोध्नुभयो। अनि डिबी परे मान्छेलाई जागिर किन चाहिँदैन र? डिबी परेलाई जागिर चाहियो र? चाहिएन नि त। डिबी नै चाहिएको थियो भने जागिर किन चाहिएको थियो? चाहिएको थियो र? चाहिएको थिएन नि त। त्यो कारणले डिबी लिन नहुने भन्ने, डिबी लिन होइन भर्नै पाइँदैन भन्ने जस्तो भन्न त होइन, भर्नै पाइँदैन भने चाहिँ भरेको कुरा कसले थाहा पाउँछ र अरूले उजुरी नदिकन है। तर तपाईँलाई डिबी परेको छ भने त जागिर खान पाइँदैन भन्ने हो, वास्तवमा भर्न पनि पाइँदैन भन्न चाहिँ भन्ने चाहिँ। प्रदर्शन र हडताल गर्न प्रतिबन्ध, हडताल गर्न पाइँदैन अरे कर्मचारी भएर है, त्यो भने कार्यकर्ताले गर्ने हो। मैले यहाँ 49 भयो, 50 भयो। त्यसपछि प्रदर्शन र हडताल गर्न पाइँदैन। फेरि सचिवबाट रिटायर र अहिले कलेजमा काम गर्ने सरले सोद्धा पढ्नु त मिल्छ, ए पढ्नु त मिलेको छ त साथी, हामीले पनि पहिलासम्म स्मार्ट इन्फोटेकमा पढाइराखेको छ, कसले गरेको छैन है। त्यो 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 होइन ल, सरले के भन्छ भन्ने कुरा होइन क्या, ऐनमा के भन्छ भन्ने कुरा है। ए रिटायर भइसकेपछि त पाइयो त, रिटायर भइसकेपछि त जे गरे नै पाइयो। रिटायर भइसकेपछि अमेरिका जान नि पाइयो, डिबी भर्न नि पाइयो, कोरियामा गएर काम गर्न नि पाइयो है। प्रतिनिधित्व गर्नमा प्रतिबन्ध, प्रतिनिधित्व भनेको राजनीतिक पार्टीको प्रतिनिधित्व साथीहरूको हो।